35 किलो सुनको कमिसन विवाद संसदको लेखा समिति हुँदै अख्तियारसम्म पुगेपछि 2 वर्ष यता सुन बरामद हुन छाडेको थियो। तर गएको माघ पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन बरामद भएपछि फेरि सुन तस्करी मौलाउँदै जान थालेको थियो। काठमाडौँको कोटेश्वरबाट 2070 साल असारमा केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको 35 किलो सुन निकै ठूलो विवादमा फसेको थियो। आजसम्म पनि उक्त सुन बरामद गर्न सहयोग पुर्याउने वास्तविक सुराकीलाई कमिसन दिइएको छैन। प्रहरीकै हाकिमहरूले आफ्ना नातागोता र इष्टमित्रको नाम सुराकीमा राखेर कमिसन खान खोजेका थिए, तर खान पाएनन्। यसरी पहेँलो धातु सुनमाथि प्रहरीका हाकिमहरूको गिद्धे नजर पर्न थालेपछि प्रहरीकै संरक्षणमा नेपालमा सुन तस्करी गर्नेहरू मौलाउँदै जान थालेका हुन्। अहिले 33 केजी सुन तस्करी प्रकरणले ठुलै चर्चा पाएको छ। गोरे पक्राउ परेपछि उनले दिने बयानले थप रहस्य खुल्ने पक्का छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी गरी ल्याइएको 33 किलो सुन र सनम शाक्य हत्याकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे अन्तत पक्राउ परे। गृह मन्त्रालयको छानबिन समितिको अनुसार गोरेलाई भारतबाट पक्राउ गरिएको थियो। उनलाई सोमबार पक्राउ गरेर मङ्गलबार बिहान काठमाडौँ ल्याइएको थियो। गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी मुख्य अभियुक्त गोरेलाई सार्वजनिक गरियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको तस्करीको सुन हराएपछि भरिया भनिएका सनम शाक्यको हत्या भएपछि यो घटना बाहिर आएको थियो। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयको छानबिन समितिले गोरे सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा यसअघि नै मुद्दा दायर गरिसकेको छ। यद्यपि गोरे फरार हुँदै आएका थिए, अन्तत उनलाई पक्राउ गरियो। वैशाख 18 गते जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरिएका मध्ये 29 जना भने पक्राउ परिसकेका थिए। हाल उनीहरूको मुद्दाबारे अदालतमा बहस जारी छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालयले 60 दिनको अनुसन्धानको समय पूरा गरी सरकारी वकिल कार्यालय मार्फत अभियोग पत्रसहित मुद्दा दर्ता गरेको थियो। उनीहरूमाथि सन् 2015 देखि हालसम्म 17 अर्ब 1 करोड 80 लाख 13,490 रुपियाँ 13 पैसा मूल्य बराबरको 37,79,559 ग्राम सुनको अवैध कारोबार गरेको भनेर बिगोसहितको अभियोग दर्ता भएको छ। आपराधिक समूह स्थापना सञ्चालन गरी सुनचाँदी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी उनीहरूमाथि छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको छ। 6 जना पूर्व तथा वर्तमान प्रहरी पदाधिकारीमाथि सुनचाँदीको अवैध कारोबार सम्बन्धमा 6 जनामाथि ज्यान मुद्दा, 13 जना विमानका कर्मचारी र 3 जना सुन व्यापारी गरी 29 जनामाथि मुद्दा दर्ता गरिएको हो। गत माघ 7 गते दुबईबाट तस्करहरूले ल्याएको 33.5 किलो सुन त्रिभुवन विमानस्थल काठमाडौँबाट हराएको थियो। हराएको उक्त सुन बेपत्ता पारेको भनेर तस्कर समूहमाथि मोरङको उर्लाबारी बस्ने सनम शाक्यलाई अपहरण गरी हत्या गरेको आरोप छ। घटनापछि गोरे फरार थिए। उनी पक्राउ परेसँगै हराएको भनिएको सुनबारे पनि थप खुल्ने अपेक्षा गरिएको छ। मोरङको उर्लाबारीका गोरेलाई नेपालमा हुने सुन तस्करीको डन अर्थात् गोल्ड डन पनि भनिन्छ। नेता, व्यापारी र प्रहरीका उच्च अधिकारीसँगको सम्बन्धका आडमा उनले सुन तस्करी गरिरहेका थिए। मध्यमवर्गीय परिवारमा जन्मिएका गोरेका बाबु नेपाल प्रहरीका सहायक निरीक्षक थिए। सुन तस्करीमा लाग्नुभन्दा पहिला उनी दुवै प्रहरीमा जागिरे थिए। त्यही क्रममा दुबईका सुन माफियासँग उनको सम्बन्ध गाँसियो। उच्च तहका नेतासँग हिमचिम बढाउन थाले उनले। उनले प्रभावमा पार्नैकै लागि मान्छे हेरेर महँगा उपहार दिन थाले। स्थानीय तह र संसदीय चुनावका बेला राजनीतिक दलका उम्मेद्वारहरूलाई सहयोग गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। स्थानीय चुनावमा उनले केही नेतालाई गाडी पनि किनिदिएका थिए। लामो समयदेखि अवैध सुनको कारोबार गर्दै आएका उनी त्यही सम्बन्धका आडमा उम्किँदै पनि आएका थिए। फागुन पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33 किलो सुन हराएपछि सुन लुकाएको आशंकामा गोरेले सनम शाक्यलाई गौरीघाटबाट उठाएर सप्तरी लगेर यातना दिएर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यापछि गोरेले नै प्रहरीलाई फोन गरेर घटना मिलाउन भन्दै मद्दत मागेका थिए। उनको मद्दतलाई स्वीकार गरी अपराध महाशाखाको टोली सुनसरी पुगेको थियो। धरानको जंगलमा सनम शाक्यको हत्या भएपछि सुन तस्कर गोरेले शवको फोटो सही बालकृष्ण सञ्जेललाई पठाएको पाइएको छ। उक्त कुराको जानकारी सञ्जेलले अपराध महाशाखा प्रमुख एसएसपी दिवेश लोहनीलाई समेत जानकारी गराएका थिए। गम्भीर घटनाको जानकारी पाएका लोहनीले स्थानीय प्रहरीलाई सूचना दिएर तत्काल चुडामणि उप्रेती गोरे सहितका प्रतिवादीहरूलाई पक्राउ गर्न सक्ने अवस्था भएपछि काठमाडौँबाट प्रहरी पठाउँदै 8 घण्टा ढिलो गरी घटनास्थल पुगेको भन्दै सुन तस्करी छानबिन समितिले लोहनीलाई दोषी ठहर गरेको छ। अपराध महाशाखाका सही बालकृष्ण सञ्जेल र सुन तस्कर गोरे बीच 2 वर्ष अघिदेखि सङ्गत रहेको कुरा समिति समक्ष बयान दिने क्रममा सञ्जेल आफैले स्वीकार गरेका छन्। 2073 पुस 23 गते एयर अरेबियाको उडानबाट त्रिभुवन विमानस्थल हुँदै आएको 33.5 किलो सुन प्रकरणमा गोरे जिल्ला अदालत काठमाडौँको फरार सूचीमा रहेको तथ्य अपराध महाशाखा प्रमुख लोहनी र सञ्जेल दुवै जानकार रहेको बताइएको छ। सनमको हत्या भएको खबरसँगै धरान जाने क्रममा प्रतिवादीहरू प्रजित केसी, बालकृष्ण सञ्जेल र प्रतिवादी गोरे भन्ने चुडामणि उप्रेतीबीच बाटोमा निकै पटक फोन सम्पर्क भएको, सब बेपत्ता पारी केस मिलाए बापत सुरुमा 5 करोडको प्रस्ताव भए पनि डिल 2 करोडमा भएको तथ्य प्रतिवादीहरूले स्वीकार गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। गोरेकै अगुवाईमा 4 वर्षदेखि करिब 38 क्विन्टल सुन नेपालको एयरपोर्टबाट भित्रिएको तथ्य छानबिन समितिले पत्ता लगाएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वर राज पौडेलको नेतृत्वको छानबिन समितिले गोरेले करिब 38 क्विन्टल सुन नेपाल भित्र्याएको निष्कर्ष निकालेको हो। ABC reporter Sukhdev Chapagain, Kathmandu.
33 KG सुनकाण्डको घटनामा संलग्न रहेको अभियोगमा केहीको बैंक खाता समेत रोका गरिएको छ। अभियुक्त विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा चलिरहेको छ। तर केही समयदेखि भने सबैको ध्यान गोरेमाथि नै परेको थियो। सुनकाण्डका नाइके भनिएका गोरेलाई गृह मन्त्रालयले सार्वजनिक गरेपछि भने अब गोरेभन्दा माथि को छन् भन्ने अनुसन्धान गरिन जरुरी छ। प्रारम्भिक बयानमा गोरेले समेत आफू भरिया मात्र भएको र मुख्य नायकहरू अझै बाहिर रहेको बताइसकेका छन्। सुनकाण्ड थप रहस्यमय बन्दै गएको छ। अहिलेसम्म सञ्चार माध्यम लगायत सबैको हटकेक बनेका चुडामणि उप्रेती गोरे को हुन्? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।